साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई टर्क्स एन्ड काइको आइल्यान्डको बारेमा भन्दैछु। यो मलाई पनि थाहा थिएन, मलाई एकजना साथीले पठाउनु भएको थियो कि नेपालीहरू यसमा चाहिँ सेक्युरिटी गार्डमा एप्लाई धेरै नेपालीहरूले गरेर आएछन्, डिमान्ड आएको छ भनेर। त्यसपछि मैले खोज्दै गएँ, हो रहेछ, यसमा धेरैजना सेक्युरिटी, यसमा चाहिँ धेरै चाहिँ सेक्युरिटी गार्डको चाहिँ आवश्यकता छ। किनभने नि यो हेर्नु है त, यो हेर्नु, यो एउटा आइल्यान्ड हो। यहाँ हेर्नु, यो आइल्यान्ड हो, यसमा रिजोर्टै रिजोर्ट छ। जस्तै तपाईँलाई कि यो हस्पिटालिटी सेक्टरमा सबै प्रकारको जबहरू यहाँ पाउँछ। हेर्नु त, यो एयरपोर्ट जस्तो छ, एयरपोर्ट जस्तो देखिन्छ यो है। यहाँ जानुहोस् है। सो यो आइल्यान्ड हो, यो चाहिँ ब्रिटेनले चाहिँ कन्ट्रोल गर्छ, यहाँ लेखिदिएको छ है। यसको बारेमा धेरै पढ्न सक्नुहुन्छ तपाईँ है। अनि यहाँ हेर्नु, अर्को कुरा, करेन्सी यहाँ चाहिँ डलर चल्छ है त, डलर चल्छ है। अनि म अझ छक्क परेँ क्या, म जब छक्क परेको किनभने नि यहाँ तपाईँ तलब देखाउँछु त, यहाँ हेर्नु त, सेक्युरिटी गार्ड अफिस, सेक्युरिटी अफिसरको जब है, तपाईँले वर्षको $28,000, यो भनेको त 28, अब आफै गर्नु, 28,000 भनेको चाहिँ यो लगभग 35-36 लाख हुन्छ। यो तपाईँले सेक्युरिटी गार्डमा यहाँ जब पाउनुभयो भने यो चाहिँ गभर्मेन्ट स्केल हो है त, गभर्मेन्ट स्केल हो, योभन्दा अलिक थोरै हुनसक्छ, तर लगभग धेरै राम्रो स्केल रहेछ स्यालेरी यो सेक्युरिटी गार्डमा पनि। यसमा चाहिँ धेरै राम्रो स्केल रहेछ, त्यसरी म तपाईँलाई देखाउँदैछु। अब यो काम भनेको चाहिँ हेर्नु, अफिस आवरमा चाहिँ अफिस क्लोज भएपछि चाहिँ हेर्नुपर्ने होइन राम्रोसँग। सो स्यालेरी पनि राम्रो रहेछ है त। यो म देखाउँदिनँ, म जस्ट तपाईँलाई स्यालेरीको रेन्ज देखाउन खोजेको। 28,000 भनेको त यो 35-36 लाख भयो वर्षको है। यो चाहिँ गभर्मेन्ट स्केलको, तर प्राइभेटमा यो तल होला, तर स्यालेरी त्यही पनि अरू कन्ट्रीको तुलनामा धेरै राम्रो छ है त। अब म तपाईँलाई चाहिँ एक जब देखाउँछु। यसमा चाहिँ आज म तपाईँलाई यो बिच एटेन्डेन्ट पनि देखाउँदैछु ल यसमा, किनभने यहाँ भेटेँ मैले एउटा, अब एउटाको लागि कहाँ अर्को देखाउनु है। म सेक्युरिटी गार्डको पनि देखाउँछु, बिच एटेन्डेन्टको पनि देखाउँछु, र अर्को चाहिँ यो डाइभ सेफ्टी अफिसर, जो पुलहरूमा होइन हुन्छ नि त्यो डाइभ गरेर बचाउने त्यस्तो है। म किनभने मैले किन देखाउँदैछु भने यो लाइफ गार्डको मैले चाहिँ दुबईमा लाइफ गार्डको काम गर्ने साथीहरूको धेरैको मैले यो डकुमेन्ट बनाएको थिएँ, त्यसैले चाहिँ मैले यो देखाउँदैछु। हो, त्यस्तो साथीले चाहिँ एप्लाई गर्ने है त। सो अब म तपाईँलाई चाहिँ सेक्युरिटी गार्डको जबहरू देखाउँछु एक दुईवटा है त। यो चाहिँ कहाँ छ भने हेर्नु त, security job vacancy in the Turks and Caicos Island, security officer canine। अब हेर्नु, सेक्युरिटी अफिसर पनि चाहिरहेछ, केनाइन डग यसलाई ह्यान्डल गर्ने पनि चाहिन्छ अरे है। यो हामी सक्दैन, हामी खालि सेक्युरिटी मात्रै हेर्दैछौँ, सेक्युरिटी अफिसर। ओके, यहाँ चाहिँ सेक्युरिटी अफिसर दुईवटा चाहिन्छ, अरू नहेरे पनि हुन्छ हामीले है। अनि यो सब पढ्नु है। यहाँ हेर्नु, you must be competent and in oral and written English, सबै इङ्ग्लिसमा बोल्नुपर्छ त्यहाँ है त, अरूमा काम छैन। अनि तपाईँले यहाँ केही चाहिँ छैन, तर यहाँ के गर्नुपर्छ हेर्नु, then forward your resume, outline your experience है। तपाईँले दुईवटा रेफरी इन्क्लुड गर्नुपर्छ। यो भन्न खोजेको तपाईँले कतै पहिले काम गर्नुभएको छ भने त्यहाँ दुईवटा हेड हुन्छ नि, तिनीहरूको चाहिँ इमेल नाम विथ इमेल आइडी पठाउनुपर्छ, with your contact detail too। तपाईँले चाहिँ यो इमेलमा चाहिँ आफ्नो सिभी कभर एट्याच गरेर पठाउनु है त। त्यस्तै म तपाईँलाई चाहिँ अर्को एउटा यो भेटेको छ, यही हो, यही ठाउँ हो यो, हेर्नु यही हो। डब्लुसी भनेको यहाँ कतै छ, डब्लुसी, यहाँ डब्लुसी भन्छ नि, यही हो है। यो डब्लुसी सेक्युरिटी सर्भिस भनेर छ है, यसले चाहिँ सेक्युरिटी गार्डहरू प्रोभाइड गर्छ यो ठाउँमा। तपाईँले सिधै यो कम्पनीलाई पनि एप्लाई गर्न सक्नुहुन्छ। यिनीहरूको चाहिँ यो फेसबुकमा रहेछ पेज है, यो म लिङ्कमा छोडेको हुन्छु। तपाईँले सिधै यहाँ यो हेर्नु, यो इमेल आइडीमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अरूमा चाहिँ कन्ट्याक्ट नगर्नु होला है त। अनि त्यस्तै अर्को देखाउँछु म, यो पनि सेक्युरिटी अफिसरको जब छ है। यो चाहिँ प्यारोट के भन्नेमा ठाउँमा छ सेक्युरिटी अफिसर है। अनि रिपोर्ट कसलाई गर्नुपर्छ, department security, report to security manager। तपाईँले गर्नुपर्ने काम हेर्ने, प्याट्रोलिङ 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 हेर्ने है। अनि मिनिमम रिक्वायरमेन्ट यहाँ हेर्नु है त, stand for long period of time, walk, run and lift over 25। हेर्नु भन्न खोजेको तपाईँले धेरै टाइमसम्म हिँड्नुपर्छ, रन गर्नुपर्छ, अनि कहिलेकाहीँ सामान पनि उठाउनुपर्छ 25 केजीभन्दा माथिको है त। While still being vigilant and alert, यस्तो हुँदा पनि तपाईँले चाहिँ एकदम अलर्ट हुनुपर्छ होइन, निन्द्रा लाग्नु हुँदैन त्यस्तो भनिरहेको छ है त। वर्क भेरियस वर्क सेड्युल्स कस्तो हुन्छ, सेड्युल चाहिँ चेन्ज हुन्छ, कहिले नाइटमा, कहिले डेमा, कहिले होलिडेमा, कहिले विकेन्डमा काम गर्नुपर्ने हुन्छ। अब pass minimum physical stand test प्रत्येक वर्ष हुन्छ त्यहाँ होइन, तपाईँले हेल्थ रनिङ होला केही होला, त्यो तपाईँले पास गर्नुपर्ने हुन्छ कि।
अनि तपाईँले चाहिँ यहाँ आउनु भने राइट क्लिक गर्नु। राइट क्लिक गरेर चाहिँ एउटा इमेल हेर्नु, कपी this email ID. यहाँ राइट क्लिक गर्नु है त। राइट क्लिक गरेपछि यहाँ कपी हुन्छ इमेल आइडी। त्यो इमेल आइडीमा आफ्नो सिभी कभर एट्याच गरेर पठाउनु होला है त। त्यस्तै म अब बिच एटेन्डेन्टको देखाउँदैछु। बिच एटेन्डेन्ट पनि यो पनि कहाँ छ होइन, टर्क्स एन्ड काइको भन्ने छ है। अनि यहाँ तपाईँले सब कुरा के के गर्नुपर्छ, अनि हेर्नु, क्वालिफिकेसन हेर्नु है त। हाई स्कुल डिप्लोमा हुनुपर्छ, previous experience in customer service and other or equivalent work experience is plus, proficiency in swimming। तपाईँलाई स्विमिङ त आउनु परिहाल्ने, किनभने तपाईँ बिच एटेन्डेन्ट हो है त। एप्लाई गर्नको लागि first name, last name, email, तपाईँ आफ्नो इमेल कन्फर्म गर्नु, फोन नम्बर हाल्नु यहाँ, अनि आफ्नो रिज्युमलाई एट्याच गर्नु अनि सेन्ड गर्नु है त। यो डाइभ सेफ्टी अफिसर यो पनि हो। यो पनि सब पढ्नु है। के के तपाईँलाई चाहिन्छ सब कुरा लेखिदिएको छ है। धेरै लामो लेखेको छ यसले, सब पढ्नुपर्छ तपाईँले है। अनि चाहिँ तपाईँले आफ्नो यहाँ आउनु, एप्लाई नाउमा क्लिक गर्नुभयो भने सायद एकाउन्ट बन्नुपर्छ कि तपाईँले आफ्नो रिज्युमलाई सिधै अपलोड गर्नु, सिधै तपाईँको एप्लाई हुन्छ है त। रिज्युमलाई अपलोड गर्नु हुन्छ। त्यस्तै अर्को छ यो चाहिँ, यो पनि क्यारियर, यो पनि उसै हो है। तपाईँले म माथि तान्छु, जस्तै करेन्ट भ्याकेन्सी यहाँ हेर्नु भने सेक्युरिटी गार्ड, सेक्युरिटी गार्डमा एप्लाई गर्नु। करेन्ट भ्याकेन्सी अरू केही छ? अरू हाइल सेक्युरिटी गार्डमा त हामी हेर्दैछौँ अहिले, सेक्युरिटी गार्डमा हेर्छौँ। सेक्युरिटी गार्डमा क्लिक गर्नु, खुल्छ। यो पिडिएफ फाइल तपाईँले देख्नु भएन होला, यहाँ खुल्छ। अनि यो पिडिएफ फाइल तपाईँले यहाँ देख्नु भएन, तर तपाईँले खोल्नु होला है। यहाँ आएपछि चाहिँ सिधै खोल्नु, यहाँ आएपछि चाहिँ के हो तपाईँले देख्नु भएन, तर यहाँ आएपछि चाहिँ क्लिक गर्नुभयो भने सेक्युरिटी गार्डको खुल्छ, त्यहाँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। त्यसो भए एउटा, दुईवटा, यो एप्लाई गर्नलाई तिनवटा, चारवटा। अब हस्पिटालिटी अरू सेक्टरमा जस्तै तपाईँ सेक्युरिटी सुपरभाइजर अनि क्लब लन्च एटेन्डेन्ट, रेसिडेन्स, यो भनेको सायद सेक्युरिटी गार्ड होला है, यो भनेको जस्तो लागिरहेछ मलाई होइन। कुकमा पनि छ, हेर्नु होला है। सर्भरमा छ है, अनि सेक्युरिटी अफिसरमा छ, स्पा एटेन्डेन्टमा छ, के के छ हेर्नु। Meeting and social special event म्यानेजरमा छ, यसो लाइफस्टाइल बार टेन्डरमा छ, धेरैमा छ के हेर्नु। यसमा पनि तपाईँले हेर्नु होला है त। सबैको लिङ्क भिडियो डिस्क्रिप्सन छोडेको हुन्छु। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ सब हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।